के तपाईलाई विश्वास लाग्छ नेपाल अझै पनि टप 4 मा पुग्न सक्छ भनेर? म धेरै मान्छेलाई हेरिरहेको छु, सबै क्याल्कुलेटर लिएर बसेका छन् कि ओमानले यति म्याच हारेपछि, नामिबियाले यति म्याच हारेपछि, क्यानाडाले यति म्याच हारेपछि भनेर। म यस्तो भनिरहेको छैन कि नेपाललाई टप 4 मा जाने रेस पुरै टोटली ढोका बन्द भएको छ भनेर म भनिरहेको छैन। नेपाल पुग्न सक्छ टप 4 मा, ओभियसली पुग्न सक्छ, तर एकदम बहुत कम चान्स छ यार, लास्टै कम चान्स छ कि, लास्टै कम चान्स छ कि। यसरी बुझ्नुहोस् कि 100मा 1-2% चान्स छ भनौँ न। नेपाललाई टप 4 मा पुर्याउनको लागि अरू टिमले चाहिँ हेल्प गरेकै हो क्या, भाग्यले हेल्प गरेकै हो भनौँ, भगवान्ले पनि हेल्प गरेकै हो भनौँ, अरू सबै टिमले सबै कुराहरूले हामीलाई हेल्प गर्यो, चाहन्थ्यो कि नेपाल टप 4 मा पुगोस् भनेर, तर हामी आफैले चाहेनौँ कि नेपाल टप 4 मा पुगौँ भनेर। सबैले हाम्रो लागि गर्यो, तर हामीले आफ्नो लागि आफ्नो तर्फबाट गर्नुपर्ने केही गर्न सकेनौँ कि। अब धेरै मान्छेहरू क्याल्कुलेटर लिएर बसेका छन् होइन, त्यो क्याल्कुलेसन कस्तो हुन्छ त्यो कुरा म बताउँछु। नेपाल टप 4 मा पुग्नको लागि पहिलो कुरा नेपालले आफूले गर्नुपर्ने काम भनेको जो नेपालका 4वटा म्याच बचेका छन् ती 4का 4 म्याच जित्नुपर्ने छ नेपालले। के सन्दीप लामिछाने कप्तान बन्यो भन्दैमा, रोहित पौडेललाई हटाएर सन्दीप लामिछानेलाई कप्तान बनाइयो भन्दैमा सन्दीप लामिछानेले के चमत्कार गरेर नेपाललाई 4का 4 म्याच जिताउन सक्छन् त? How possible? Nepal 4का 4 match back to back हारेर आइरहेछ, फेरि त्यो टिमबाट के एक्सपेक्ट गर्नु, के भरोसा गर्नु कि 4का 4 म्याच जिताइदिन्छन् भनेर? त्यो त अब सन्दीप लामिछानेले चमत्कार गरेपछि हो। ल ठिक छ, सन्दीप लामिछानेले चमत्कार गरेर 4का 4 म्याच जिताइदिन्छन्, ल माने। त्यसपछि नेपालले 4का 4 म्याच जित्यो, त्यसपछि ओमानले आफ्ना 8का 8 म्याच हार्नुपर्नेछ। ओमानसँग अहिले 31 पोइन्ट छ। यदि ओमान एउटा म्याच पनि हार्छ भने 33 पोइन्टमा पुगिहाल्छ ओमान। नेपाल 4 म्याच जितेर 32 पोइन्टमा पुग्छ, नेपालसँग 24 पोइन्ट छ अहिलेसम्म। नेपाल 4 म्याच जितेर 32 पोइन्टमा पुग्छ। यदि ओमानले एउटा म्याच पनि जित्छ भने ऊ 33 पोइन्टमा पुग्छ, नेपालभन्दा अगाडि जान्छ। ओमानले आफ्ना 8का 8 म्याच हार्नुपर्ने छ क्या यार, कसरी सम्भव छ क्या 8का 8 म्याच हार्नु ओमानले? How possible? ल ठिक छ माने ओमानले हामीलाई हेल्प गरिदियो, दान दिइदियो, ओमान आफ्नो 8का 8 म्याच हार्यो मानौँ। त्यसपछि नामिबियाले आफ्ना 4 म्याचमा 3का 3 म्याच हार्नुपर्ने छ कि नेपाल टप 4 मा पुग्नको लागि। नामिबिया जस्तो टिम आफ्नो 3 म्याच हार्देला त 4मा, एउटा म्याच मात्र जित्ला, 3का 3 म्याच हार्देला back to back, how possible? सम्भव छ? नामिबियासँग अहिले 28 पोइन्ट छ। यदि नामिबियाले 4मा 2 म्याच पनि जित्ने हो भने नामिबिया 32 पोइन्टमा पुग्छ कि, त्यसपछि नेपालको टप 4 मा पुग्ने सम्भावना सकिन्छ। त्यसपछि क्यानाडा, ल ठिक छ, क्यानाडाको त यो कुरा चाहिँ हुनसक्छ है, क्यानाडावाला त हुनसक्छ, किनकि क्यानाडाले हामीलाई अलरेडी हेल्प गरिसकेको छ। क्यानाडाले ब्याक टु ब्याक जो म्याचहरू हार्यो 3वटा, त्यसले चाहिँ हामीलाई अलरेडी हेल्प गरिसकेको छ। क्यानाडाले 4मा एउटा म्याच हारे पनि पुग्छ क्या, त्यो त सम्भव छ ल। 4मा 4 त कसरी जित्ला क्यानाडा, त्यो त पोसिबल छ। तर जुन ओमान र नामिबियाको छ यो एकदम इम्पोसिबल छ। ओमान कसरी 8का 8 म्याच हार्ला यार, कसरी 8का 8 म्याच हार्ला, सम्भव छ त? पछि नामिबिया कसरी 4मा 3 म्याच हार्ला, एकदम इम्पोसिबल छ है। त्यसैले नेपालको टप 4 मा पुग्ने रेसमा ढोका चाहिँ बन्द भएको छैन। नेपालको टप 4 मा पुग्ने जुन ढोका छ त्यो चाहिँ बन्द भएको छैन, तर एकदम कम चान्स छ। यो चान्सलाई पनि म के चान्स भनौँ, तपाईँ हामीले नेपाल टप 4 मा पुग्न सक्छ भनेर आश भरोसा लिएर बस्नु भनेको मूर्खता हो भन्छु म त। त्योभन्दा यसरी बुझ्नुहोस् कि नेपाल टप 4 मा पुगोस् या नपुगोस् त्यो अलग कुरा भयो, त्यो कुरालाई नसोच्नुहोस्, तर नेपालले आफ्नो ओडिआई स्ट्याटस कसरी बचाउने भन्ने कुरा त्यो सोच्नुहोस् बरु। यहाँ त नेपाललाई ओडिआई स्ट्याटस बचाउनै गाह्रो छ कि, टप 4 को त कुरा छोड्नुहोस्, ओडिआई स्ट्याटस कसरी बचाउने भन्ने गाह्रो छ कि नेपाललाई। त्यसैले यो आश भरोसा छोड्नुहोस्, नेपाल टप 4 मा पुग्छ भन्ने आश भरोसा छोडे हुन्छ।